तपाईँ हो? अनि किन लुकेर बस्नु भएको त यता? अनि यताबाट लुक्दै लुक्दै कताबाट आउनु भयो? कति दिनु पर्यो? हजुर? हँ? किन? Hello, what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। अनि आज चाहिँ शनिबार हो होइन, अनि चट्टबारमा म चाहिँ यता चर्चमा आएको छु होइन। अनि त्यही हो साथीहरू, आउन चाहिँ अघि नै बिहानै आएको हो, अब प्र्याक्टिसहरू सकिसक्यो। त्यही हो साथीहरू, भिडियो क्लिप्स चाहिँ मैले खिचेर आइसकेको छु अगाडि नै। अनि त्यही हो, इन्ट्रो बनाउँदैछु। अनि कमेन्ट चाहिँ के आइरहेको छ भन्दा होइन, यो भाइले त जहिले केटी मात्रै बोक्छ कि क्या हो भनेर भन्छ। केटा बोकिरहेको छु त्यत्रो भिडियो हेर्नु छैन साथीहरू, हेर्नु पऱ्यो नि त भिडियो होइन। त्यो साथीहरू, अब हामीले चाहिँ अब भिडियो बनाउँदै जाँदाखेरि त्यो पर्ने होइन, अब यही बोक्छु भन्ने हुन्छ भन्दाखेरि अब हामीले बोक्दै जाँदाखेरि चाहिँ त्यस्तो खालको चाहिँ चट्टसँगले त्यो सिचुएसन मिलेर चाहिँ त्यो पर्ने हो। अब यही बोकेर जान्छु भन्ने हुँदैन होइन साथीहरू, त्यही हो होइन। अब त्यही हो, भिडियो क्लिप्स चाहिँ एकदम राम्रो बनिरहेको छ, भिडियोलाई माया गर्नु होला होइन। कन्टिन्यू मैले भिडियो दिनै सकेको छुइनँ कि आजभोलि अलिकति हल्का कामले गर्दाखेरि म यता दौडधुप उता दौडधुप भइरहेको छैन। अझै पनि एक महिना जति चाहिँ त्यस्तै दौडधुप होला जस्तो छ होइन। अनि किन दौडधुप गर्दैछु भनेर पनि तपाईँहरूलाई म त्यो भन्ने छु होइन। त्यो टाइम आएपछि अलिकति टाइम कुर्नुपर्ने हुन्छ होइन साथीहरू, त्यही हो। अनि मेरो चाहिँ अहिले त्यही हो, इनड्राइभ चाहिँ कन्टिन्यू हानिरहेको छु हान्न चाहिँ, तर भिडियो चाहिँ अलिकति कन्टिन्यू गरिरहेको छैन क्या मैले साथीहरू। त्यही हो, भिडियो के कस्तो लाग्दैछ चट्टसँगले भनिदिनु होला, भिडियोलाई माया गरिदिनु होला होइन। आज हामी 14,000 सब्सक्राइबर कम्प्लिट भइसकेको छौँ होइन। त्यही हो साथीहरू होइन, भिडियोलाई चाहिँ एकदम माया देखाइदिनु होला होइन। अनि यत्रो 14,000 सब्सक्राइबर चाहिँ तपाईँहरूले पुर्याउनु भएको छ होइन, ट्याक्कसँगले तपाईँहरूकै रिजनले। अनि त्यही हो साथीहरू, आज चाहिँ अब म चट्ट यता छु, आज चाहिँ मेरो अफ हो, आज चाहिँ म काम गर्दिनँ। अनि त्यही हो, अब दिनभरि यतै चर्चतिरै हुन्छ होइन। अब कता कता जाने यताउता डुलडाल त्यस्तै हुन्छ साथीहरू होइन। साथीभाइ भेटघाटहरू त्यस्तै नै चलिरहन्छ साथीहरू, त्यही हो होइन। अनि यहाँ चाहिँ टक्क भिडियोलाई इन्ट्रो चाहिँ बनाउँदैछु, आज शनिबार हो होइन। अनि त्यो भनिहालेँ, कति शनिबार भन्नु होइन साथीहरू, त्यही नै हो। अब चाहिँ चट्टपारामा म जानुपर्ने हुन्छ फेरि। अब भित्र मेरो चाहिँ यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो जिम्मेवारी भनेको चाहिँ म चाहिँ बेस गिटार बजाउँछु यहाँनिर होइन। चर्चमा चाहिँ बेस गिटार बजाउँछु, गिटार पनि बजाउँछु होइन, किबोर्ड पनि बजाउँछु, सबै नै बजाउँछु होइन, ड्रम बाहेक है। अनि त्यही हो साथीहरू, अहिले विशेष भूमिका भनेको चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ बेस गिटार बजाउँछु म, त्यही हो। अब यहाँ बसुन्जेल गरुन्जेल बजाउने हो होइन, त्यही हो साथीहरू। ल साथीहरू होइन, अब चाहिँ चट्टपारामा भिडियो हेर्नु होला होइन। त्यही हो, अब चाहिँ सबै बोकेर हिँड्छु क्या म, केटा पनि बोक्छु होइन, केटी पनि बोक्छु। केटाहरूलाई फेरि केटी मात्रै बोकेर हिँड्यो भनिदिरहेको हुन्छन् क्या, त्यो भएको भएर चाहिँ अलिकति गाह्रो होइन, तर मैले बोक्न चाहिँ सबै नै बोकिरहेको हुन्छ है त साथीहरू। ल साथीहरू, फाइनली अब चाहिँ भिडियो नै हेर्नतिर लागौँ है त। वाट्सएप गाइज, फेरि पनि तपाईँहरूलाई स्वागत छ बाइकको यात्रामा चाहिँ। अनि चट्टपारामा म चाहिँ अहिले एउटा राइड पाइसकेको छु मैले होइन। अनि उहाँलाई म पिकअप गर्न जाँदैछु। अनि अब यताबाट उहाँ चाहिँ पाटन साइडतिर जानुहुने रहेछ होइन। चट्ट अब त्यतातिर गएर चाहिँ मैले प्यासेन्जर पिकअप गरेर चाहिँ जानुपर्ने हुन्छ त्यतातिर होइन। अलिक टाढै छ हुनुहुन्छ क्या उहाँ चाहिँ, म चाहिँ बस पार्कतिर थिएँ। अनि यहाँ चाहिँ के हो, पुरा बालेन सरले चाहिँ पुरा खन्ने प्रोग्राम हो यो, पुरा टुकुचा उखालन हो कि क्या हो यो, बिजोग रमाइलो रहेछ त यार बाटो त, मरद छ त। अनि यो त के हो। अनि त्यो साथीहरू, भिडियो के कस्तो लाग्दैछ हेर्नु होला। अब चाहिँ म डेली भिडियो पेल्नु भने होइन, के के कामले गर्दाखेरि आजभोलि अलिकति सकिरहेकै छैन क्या भिडियो पेल्ने। त्यही हो साथीहरू, यसो मिलाएर भिडियो चाहिँ हेरिदिनु होला साथीहरू। त्यही हो, म यहाँ चट्टपारामा अहिलेको अवस्था भनेको चाहिँ 3 बजिसकेको छ दिउँसोको। अनि अहिले राइड त मैले बिहानदेखि नै हानेको हो, तर भिडियो चाहिँ रेकर्ड गरिरहेको थिइनँ क्या, मेरो क्यामेरा चार्ज नभएर। अहिले चाहिँ क्यामेराको ब्याट्री स्याट्री चार्ज गरेर चाहिँ मैले भिडियो रेकर्ड हानेको छु साथीहरू। त्यही हो, भिडियो के कस्तो लाग्छ होइन, प्रतिक्रियाहरू दिँदै गर्नु होला। अनि अझै 500 मिटर टाढा हुनुहुन्छ प्यासेन्जर चाहिँ, अनि म उहाँलाई चाहिँ पिकअप गर्न जाँदैछु रफ्तारको हिसाबमा चाहिँ चट्टपारामा होइन। त्यही हो साथीहरू, सबलाई हतार हुन्छ होइन, अब छिटो आउनु भन्नुहुन्छ होइन, उडाएर लाने कुरो भएन। अनि त्यो कारणले गर्दाखेरि हामी बिस्तारै जानुपर्ने हुन्छ होइन। धेरै हतार गऱ्यो भने दुई बाङ्रे हो भन्न सकिँदैन, त्यस्तो छ क्या नियम चाहिँ साथीहरू। तपाईँ हो? अनि किन लुकेर बस्नु भएको त यता? अनि ए, अनि यता मैले नदेखेको नि त यसले छेकिरहेको थियो। अनि बा लुकेर बस्नु भएको कि मैले देख्छ भनेर?
होइन, म भर्खरै त्यताबाट आएको गल्ली।
ए, कता जानुपर्ने? बालकुमारी मन्दिर हो?
बङ्गलामुखी।
ए, बङ्गलामुखी चाहिँ हो? ए, झन्डै मैले बालकुमारी पुर्याइदिएको। अनि यताबाट लुक्दै लुक्दै कताबाट आउनुभयो?
हजुर?
यताबाट चाहिँ कताबाट आउनुभएको तपाईँ?
यहीँ हो, त्यहाँ चाहिँ जान
ए यहाँबाट चाहिँ त्यहाँ मन्दिरमा दर्शन गर्नु हो कि क्या हो?
होइन,
घुम्नलाई?
रुममा
ए कति हो थाहा? कति दिनु पर्यो? हजुर
15।
15? 15 नदिँदा हुँदैन? किन?
जान्छ।
हजुर साथीहरू फाइनली मैले चाहिँ राइड कम्प्लिट हाने होइन। अब म चट्टपारामा के गर्छु भन्दाखेरि चाहिँ खाजा खानु जान्छु होइन। अनि खाजा खाइसकेपछि अनि मैले अर्को राइड लिनुपर्ने हुन्छ साथीहरू, त्यही नै हो। अब चट्टपारामा मेरो गोल्ड भनेको अझै 890 गोल्ड बाँकी छ। अब मैले अझै 890 गोल्ड त मैले हान्छु होला जस्तो मलाई लागिरहेको छ साथीहरू। त्यही नै हो साथीहरू। अब म कहाँबाट जाउँ कहाँबाट भनेपछि यताबाट जाँदा भने पुगिन्छ, यताबाट जाँदा पनि पुगिन्छ भने चाहिँ म यतैबाट जान्छु। कुरा उही नै हो साथीहरू, त्यही हो। अब चाहिँ म फेरि अर्को राइड लगाएपछि भेट्छु है त साथीहरू। दोङ तामाङ हो अक्कर होइन।
तामाङै हो। हजुर।
अनि तपाईँहरूको भाषा त अर्कै छ त फेरि।
ए हामी हुनु चाहिँ त्यही हो, तर ह्योल्मो बोल्छौँ।
यो म त्यो भनेको भन्नाले
हजुर। अघि हामीले बोल्यो त त्यो ह्योल्मो भाषा।
हजुर। ए त्यही त, अनि म तामाङ भाषा त म बुझ्नुपर्ने भन्छु क्या। अनि दोङ भनेको त तामाङ,
हजुर।
त्यो त बुझिन्छ। कताको तामाङ हो तपाईँ?
माथि पाँच पोखरी।
ए यतै हो तपाईँहरूको घर?
हजुर।
ओहो,
तपाईँ तामाङै होला नि?
म तामाङ चाहिँ होइन, म राई हो।
ए
सुन्नु भएको छ राई?
हजुर।
राई सुन्नु भएको छ?
हजुर।
राई सुन्नु भएको छ? तामाङहरू हाम्रोतिर हुनुहुन्छ क्या, त्यही भएर मलाई थाहा हुन्छ क्या उता।
ए
अनि यता गुम्बामा चाहिँ के छ र? त्यहाँ हिजो पनि गइरहनु भएको थियो एकजना दाई।
पूजा छ अरे,
ए त्यही त नि,
एनिभर्सरी खोइ कति इयरको भन्ने भएको थियो।
त्यही त हिजो एकजना दाई पनि यतैबाट जानुभएको थियो क्या त्यहाँनिर। अनि के रहेछ त्यहाँ भनेको।
हजुर।
दिदी चाहिँ तपाईँभन्दा कति वर्षले ठुलो हुनुहुन्छ?
म
अनि दिदी चाहिँ तपाईँभन्दा कति वर्षले ठुलो हुनुहुन्छ?
5 वर्ष।
ए अनि कति दिदीको चाहिँ आफ्नै बाबु हो कि कसो अरू मान्छेको लिएर हिँड्नु भयो?
आफ्नै हो नि, ऊ लुगा सेम छ।
हजुर?
आफ्नै हो।
ए
ओ लिम्बूलाई पुगेको लिम्बू।
लिम्बूलाई?
हजुर।
ए अनि कति सानै उमेरमा बिहे गर्नुभएछ त अनि?
न
भागेर हो कि क्या हो?
होइन।
मागेरै हो?
हजुर। लभ परेर।
ए लभ परेर?
हजुर।
अरे बाफरे।
लभ परेको थियो, पछि के के भयो अनि लभ पऱ्यो अनि पछि बिहे गरेको।
हजुर? ए कहाँको लिम्बूलाई पुगेको? पूर्वै होला।
धादिङ भन्यो कि कहाँ पो भनेको थियो, बिर्स्यो मैले।
धादिङमा लिम्बू छ र छैन होला?
हजुर।
धादिङमा त लिम्बू छ र छैन?
धादिङ होइन है,
पूर्व होला, पूर्व।
खोइ कहाँ पो भनेको थियो, बिर्स्यो तर।
झापा हो?
होइन।
पाँचथर इलाम, शङ्खसभा।
अह कहाँ पो होला भनेको थियो, यादै आएन मलाई।
ए त्यही त लिम्बू त अनि यताभन्दा पूर्वमा छ नि त धेरै।
हजुर।
दिदीको बिहे भएर पनि यत्रो नानीहरू भइसकेछ। बहिनीको चाहिँ कहिले हो?
ए बहिनी त अहिले जान्छ।
हो बहिनीको चाहिँ लभ परेको छैन अनि लिम्बूसँग?
हो।
अनि दिदी भने चाहिँ लिम्बूहरूको त सोल्टीहरूसँग लभ परेको छैन अनि? कि सोल्टीहरूसँग भेटै भएको छैन?
हजुर।
सोल्टीहरूसँग भेटै भएको छैन क्या हो?
छैन।
हो र? लिम्बूहरूको त सोल्टी नि मन पऱ्यो भने त तानेर लान्छ त फेरि।
छ्या।
हो साँच्चीकै। तपाईँहरूको नि लान्छ होइन त तामाङहरूको फुपूको छोराले?
लान्दैन।
लग्दैन?
अह हाम्रो त्यस्तो केही नै हुन्न।
हो र? अनि तामाङहरूको त फुपूको छोराले बिहे गर्नु मिल्छ होइन?
मिल्छ।
अनि
हाम्रो आफ्नो दाइले फुपू छोरा बिहे गरेको छ गर्नु त।
हो
हजुर।
भनेपछि फुपूको छोराले मन पऱ्यो भने तपाईँलाई पनि लानु मिल्ने रहेछ तानेर।
ओ त्यस्तो हुन्न।
अनि यति राम्री मान्छेको अनि कसरी चाहिँ अनि सोल्टीले नहेरेको त अनि?
हजुर।
यति राम्री हुनुहुन्छ अनि कसरी सोल्टीले चाहिँ नहेरेको त भनेको?
खै
सोल्टीसँग भेट नभएर होला, लिम्बू सोल्टीहरू भेट भयो भने हेरिहाल्छ नि।
हेर्दैन।
हो र? किन नहेर्नु? सोल्टिनीहरू त उल्का हेर्छ त लिम्बूहरूले त, राई लिम्बूले त। अनि यतै घर भएपछि के गर्नु, पढ्नुहुन्छ तपाईँ?
हजुर।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
ए अब ब्याचलर जोइन हुनु।
ल्याङ्ग्वेज पढिरह अहिले।
ए ब्याचलर जोइन गर्नु भएन?
अह।
किन हो र?
पढ्नै मन लाग्दैन।
ए पढ्नै मन नलागेर? आमामा, अनि पढ्नुपर्छ नि त, आजभोलि त पढेन भने त हुँदैन त नि।
हो, तर मन लागेन पढ्न।
अनि काठमाडौँतिरै घर हुने मान्छेले त्यसो भन्नुहुन्छ? अनि त्यसो भए त अरू केही गर्नुहुन्छ होला नि पढाइ बाहेक।
त्यही ल्याङ्ग्वेज मात्रै पढिरहेको छु अहिले त।
कुन ल्याङ्ग्वेज हो?
कोरियन।
ए कोरियन।
हजुर।
ए कोरिया जाने सोचाइमा हुनुहुन्छ?
त्यही भने।
ए कति भयो पढ्न थाल्नु भएको?
6 महिना जति भइसक्यो।
ए कतिको सजिलो हुन्छ कोरियन ल्याङ्ग्वेज?
सजिलै छ सम्झिन अहिले। फर्स्ट फर्स्टमा गाह्रै हुन्थ्यो।
ए पढाइ छोडे पनि कोरिया जाने सोचमा हुनुहुँदो रहेछ झ्याप्पै।
पास भयो भने जान्छु।
के गर्छ?